हालेलुया, हालेलुया। प्रभुलाई महिमा भएको होस् है। विशेष प्रभुलाई धन्यवाद छ। हामी फेरि पनि आजको यो दिन हामी परमेश्वरको आराधना गर्दै र हाम्रो सञ्चालन गर्ने भाइ अनि हाम्रो आराधना गर्ने हाम्रा कोइल टिमलाई एकदमै धेरै धेरै धन्यवाद छ। प्रभुले उहाँहरूलाई प्रशस्त आशिष दिनुभएको होस् है। हाम्रो बिचमा उहाँहरूले अति असल तरिकाले आराधना गर्नुभएको छ। आराधना भनेको महत्त्वपूर्ण कुरा हो। मैले हाम्रो भाइहरूलाई बेला बेलामा भनिरहेको छु, आराधना भनेको एकदमै महत्त्वपूर्ण छ है। विशेष प्रभुलाई धन्यवाद है। हजुर सबैजनालाई पनि एकदमै धेरै धेरै धन्यवाद छ सबैजना उपस्थिति हुनुभएको लागि। हामी हिजोदेखि प्रभुको जीवित वचनलाई हामी सुन्दै आइरहेका छौँ। हामी कतिजना राति सुत्नलाई कति सजिलो या अप्ठ्यारो, कति गाह्रो भयो होला, त्यसमा एकदमै हामी सरी भन्न चाहन्छौँ। कतिजनालाई यो बिस्तारा चेन्ज गर्दै गर्दाखेरिमा निन्द्रा नआउने बानी हुन्छ। म एउटा कुरा भन्न चाहन्छु, हामी शरीरको सुविधामा भन्दा पनि हामी आत्माको सुविधालाई चाहिँ हेर्नुपर्छ। आमेन। हामी आत्मालाई चाहिँ सुविधा दिने ठाउँ हेर्नुपर्छ। शरीर भनेको त हिजो हामीले वचन सुनिसकेका छौँ, शरीर माटोको शरीर हो, एक दिन माटोमा नै मिल्नेछ। त्यसैले हामीले प्रभुको सेवा गर्ने र प्रभुसँग हामीले प्रभुलाई पछ्याउने व्यक्तिले चाहिँ शरीरको सुविधा हेर्नु हुँदैन है। कतिजनाको भनाइ यो पनि छ, हामी धेरै ठाउँमा धेरै ठाउँमा क्याम्पमा हिँड्यौँ अनि कतिजनाको भनाइ यो छ कि सुत्न मिलेन है, खाना मिलेन, विभिन्न कम्प्लेनहरू आइरहेको हुन्छ। त्यो कारणले गर्दाखेरिमा कतिजना क्याम्पमा जाने उनीहरूले क्यान्सल गरेको हुन्छ है, प्रोग्राममा जान क्यान्सल गरेको हुन्छ। उनीहरू आत्माको सुविधा भन्दा पनि एउटा शरीरको सुविधा खोज्ने व्यक्तिलाई नि प्रभुले के भन्नुभएको छ, म चिन्दिनँ है। र त्यसै गरीले प्रभुलाई धन्यवाद। हामी चाहिँ आत्माको सुविधा खोज्ने व्यक्ति हो, शरीरको सुविधामा होइन। हामी आत्माको सुविधा खोज्ने व्यक्ति है। आत्माको सुविधा चाहिँ भोलिका दिनमा हामी प्रभुको ले दिनुभएको ठाउँमा हामी जाँदा चाहिँ त्यहाँ हामीले एकदम आनन्दको सुविधा हामी पाउँछौँ। र विशेष प्रभुलाई धन्यवाद र यसै मण्डलीका अगुवा पास्टरलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु, उहाँले मलाई यो समय दिनुभएको छ है। हामी वचनमा जानेछौँ। मेरो समय चाहिँ 10 बजेर 50 मिनटको समय छ, म यो समयलाई लिनेछु र हामीले वचन सुन्नेछौँ। अब हामी वचन सुन्नलाई हामी एकदमै तयारी छौँ। म एउटा कुरा भन्न चाहन्छु, हामीले वचन सुन्दै गर्दाखेरिमा हामी वचन सुन्ने मात्रै होइन है, हामी कुर्सीमा बसेर वचन मात्रै सुन्यो भने नि त्यो वचनले जुन काम गर्ने पर्ने ठाउँमा काम गरेको हुँदैन। हामी यहाँ मात्रै सुन्छौँ तर हृदयको ढोका चाहिँ हामी खोलेका हुँदैनौँ है। हामी हृदयको ढोका खोल्नुपर्ने हुन्छ सबैभन्दा अगाडि। जब हामी हृदयको ढोका खोल्यौँ भने नि हामीले वचनले भनेको छ कोही पनि धर्मी छैन हो भनेको छ वचनले। वचनले भनेको छ हामी कोही पनि धर्मी छैनौँ। त्यसै कारणले गर्दाखेरिमा हामीले वचन सुन्दा चाहिँ हामीले हाम्रो हृदयको ढोकाहरू खोल्नुपर्ने हुन्छ। अनि हामीले गरेका हरेक पल, हरेक समय, हरेक सेकेन्ड गरेका भुल गल्तीहरूलाई नि पश्चाताप गर्नुपर्छ। जब वचन आउँछ नि त वचन अनुसार हामी पश्चाताप गर्नुपर्ने हुन्छ। सुन्दै सुन्दै सुन्ने मात्रै होइन, हामी सुनेर हामीले पश्चाताप गर्ने, हामी त्यो एउटा बानी बसाल्यौँ भने नि त्यो वचनले भित्र गएर काम गर्छ। एक्जाम्पल, अस्ति मङ्गलबार बेलुका हामीले नेपालबाट ल्याएको कोदाको पिठाको ढेँडोको ढेँडो बनाएर खाइयो है त। एक्जाम्पल ल, कतिजनाको पेट दुख्यो, त्यो मैले रुमबाट लिएर आएको थिएँ। पेट दुखेछ कतिजनाको। त्यो पेट दुख्नुको राम्रो कुरा हो है। पेट दुख्न भनेको राम्रो कुरा हो। हामी दुखी मान्छौँ, पेट दुख्नु एकदमै राम्रो। किनभनेदेखि नि जति पनि यहाँ फोहोर मैलाका कुराहरू थियो नि त्यो सबै निस्कियो। कति क्लियर भयो त्यो भुँडी है। हेर्नु त, अब खाएको कुराहरू कति मजाले पच्छ क्या त्यहाँनिर। त्यसरी नै मैले भन्न खोजेको कुरा के हो भने नि, हामी जब पश्चातापी हृदयले हामी पश्चाताप गर्छौँ नि, जब त्यो वचन गएर हाम्रो हृदयभित्र आत्मामा भएका ती सबै कुराहरू चाहिँ निस्किन थाल्छ अनि हाम्रो हृदय के हुन्छ? शुद्ध हुन्छ। अनि त हामीले परमेश्वरलाई देख्न सक्छौँ। परमेश्वरलाई देख्नु भनेको नि हामी यसरी रिम भाइ र म देखे जस्तो होइन, हामीले परमेश्वरलाई देख्नु चाहिँ वचनबाट देख्न सकिन्छ। आमेन। हामी परमेश्वरसँग वचनबाट बोल्न सकिन्छ। यो तपाईँले मैले बुझ्नुपर्ने कुरा हो। हामी चाहिँ पश्चाताप गर्नुपर्छ। कुर्सीमा बस्दै बस्दाखेरिमा मैले गरेका गल्तीहरू, मैले गरेका भुलहरूलाई पश्चाताप गर्छु भनेर हामी स्वीकार्नुपर्छ। प्रभुको वचनले भन्दछ, तिमीहरू पश्चाताप गर है। पश्चाताप गर्नु भनेको एकदमै राम्रो कुरा हो। हुन्छ, विशेष प्रभुलाई धन्यवाद। हामी विशेष प्रभुलाई धन्यवाद। हामी उत्पत्तिको पुस्तक खोल्नेछौँ। मैले हाम्रो हिजो एमानुएल भाइले बोले भने जस्तै मैले पनि जुन यस दिन क्याम्पहरू गर्ने समयमा मैले प्रार्थना गरिरहेको थिएँ अनि प्रार्थना गरिरहेको थिएँ, प्रार्थना गरिरहेको थिएँ। अनि प्रभु तपाईँले कुन वचन दिनुहुन्छ है, मेरो खुसीले, मेरो स्वार्थीले, मेरो इच्छाले मैले गरेको वचनहरू त्यो व्यर्थ होला। तपाईँले वचन दिनुभयो त्यो शक्तिशाली वचन हो है। तपाईँले मलाई वचन दिनुहोस्। अनि मैले प्रार्थना गरेँ है। मैले यो वचनलाई 2 हप्ता जति भयो मैले यसलाई वचनलाई नोट गरेर मैले अध्ययन गर्न थालेको है। म तपाईँको वचनमा तयारी हुन सकौँ। तपाईँको वचनमा म तयारी भएन भने म वचन बोल्न सक्दिनँ नि। अनि प्रभुले वचन दिनुभयो। विशेष प्रभुलाई धन्यवाद। म आइटिन पढ्दै गर्दाखेरिमा हामीले यो वचनहरू आइटिनमा पनि पाएका थियौँ। विशेष प्रभुलाई धन्यवाद। त्यहाँबाट अझै कुराहरू म सिक्ने एउटा अवसर पनि पाएँ है। हामी उत्पत्ति 40को 20देखि हामी 23सम्म प्रभुको वचनलाई हामी हेर्नेछौँ। आजको वचनको शीर्षक चाहिँ आशिषले परमेश्वरलाई भुलिदिन्छ है। आशिषले चाहिँ परमेश्वरलाई भुलिदिन्छ भनिकन मैले यो वचनको शीर्षक राखेको छु। र उत्पत्ति 40को 22देखि 20देखि 23सम्म हाम्रो रिम भाइले पढिदिनु होला।
तेस्रो दिन फारोको जन्मदिन थियो। त्यस दिन उनले आफ्ना सबै अधिकृतहरूलाई भोज दिए र यी अधिकृतहरूका अघि ल्याएर उनले मुख्य पियाउने र मुख्य पकाउनेलाई खडा गरे। उनले मुख्य पियाउनेलाई चाहिँ आफ्नै काममा फेरि नियुक्त गरे र यिनले फारोलाई कचौरा टक्र्याउने गरे। तर योसेफले उनीहरूका सपनाको अर्थ खोलिदिए झैँ मुख्य पकाउनेलाई चाहिँ फारोले झुन्ड्याइदिए। तापनि मुख्य पियाउनेले योसेफलाई सम्झेन, तर तिनलाई बिर्सिहाले।
आमेन। वचन पढाइमा प्रभुले आशिष दिनुभएको होस्। हामी यहाँ लास्टमा के पाउँछौँ? बिर्सिहाले हो। साँच्चै नै यहाँनिर हामीले यस सबको विषयमा हाम्रो अब्राहम भाइबाट हामी सिक्दै आएका थियौँ। पहिला एसव चाहिँ याकुबका कान्छो छोरा है, रेबेकाको छोरा, आज राहेलाको छोरा है। अनि उनी एकदमै इमान्दारी नम्रता व्यक्ति थिए है। उनका 12 भाइ दाजुभाइभरिमा उनी एकदमै नम्र व्यक्ति थिए। उनी चाहिँ बुबाको प्यारो छोरा है। र उनीले जब उनको दाजुहरूले उसलाई झ्यालखानामा हालिदिए, है, अनि बेचिदिए, अनि उनीहरूलाई बेचिदिए, अनि फारोले चाहिँ उनलाई झ्यालखानामा हालिदिए। अनि त्यसपछि उनले त्यो झ्यालखानाभित्र प्रभुको काम गर्न पाएका छन् है। जब त्यतिखेर चाहिँ यहाँ दुईजना फारो राजालाई चाहिँ खुवाउने अनि पकाउने व्यक्तिहरू छन्, यहाँनिर मुख्य व्यक्तिहरू भनेको छ। उनीहरूले चाहिँ त्यहाँनिर है त्यो फारो राजालाई खुवाउने अनि पकाउने पियाउने व्यक्तिहरू। अनि जब उनीहरू सपना देखे अनि फारो राजाले उनीहरूलाई जेलमा हालिदियो। अनि योसेफले चाहिँ उनीहरू दुईजनालाई हेर्ने उनको काम पनि थियो है। उनीहरू भोलिपल्ट है यसो फर्केर आइसके पछाडि जब त्यतिखेर त्यो दुईजना व्यक्तिहरू निराशामा थिए, अब हामी झ्यालखानामा छौँ, अब हामी कसरी छुटौँ है, उनीहरू चिन्तामा थिए। अनि योसेफले भने, तिमीहरू किन अँधेरो मुहार गरिरहेका छौ? उनीहरूले भने, हामीले सपनाको अर्थ खोल्ने व्यक्ति हामीले पाएनौँ। जब योसेफले चाहिँ जब सपनाको अर्थहरू खोलिदिए, अनि एकजना व्यक्तिले जुन प्याउने चाहिँले के भनेको छ, यहाँनिर हामी त्यो 20:14 हेर्नेछौँ है त। 20:14 उसले के भनेको छ भन्दाखेरिमा, जब प्याउने चाहिँले 14 यसरी लेखेको छ, त्यो 40:14, तर जब तपाईँको भलो हुनेछ तपाईँ मलाई पनि सम्झनुहोस् भनिकन योसेफले भनिरहेका छन् यहाँनिर है, त्यो प्याउनी चाहिँलाई। अनि उसले बिन्ती गरेको छ। अनि यहाँ कृपया गरी फारोसँग मेरो विषयमा कुरा उठाएर न मलाई यस झ्यालखानाबाट निकालिदिनुहोस्। त्यो प्याउनी चाहिँले बिन्ती गर्यो अनि पुकार्यो है, पुकार्यो उसले, मलाई बिन्ती छ, म एकदमै तपाईँलाई बिन्ती गर्छु, म तपाईँलाई पुकार्छु, तपाईँले मलाई त्यो झ्यालखानाबाट निकालिदिनुहोस् भनिकन उसले योसेफलाई चाहिँ बिन्ती गरेको छ है। अर्को चाहिँलाई के भन्नुभयो योसेफले, तिमीलाई चाहिँ नि फारोले चाहिँ नि झुन्ड्याउने छ भनेको छ। उसले चाहिँ नि पश्चाताप गर्न सकेन है। त्यो विषयमा हामीले मत्तीको पुस्तकमा लुकाको पुस्तकमा हेर्नेछौँ। त्यो विषयमा त्यहाँ मिठो कुरा दिएको छ, यहाँबाट त्यहाँ मिठो कुराहरू दिएको छ, हामी त्यहाँ गएर हेर्न सक्छौँ है त। यहाँ यीशुको समयमा पनि त्यहाँनिर है यसोको जस्तै भइरहेको थियो। लुकाको पुस्तकमा हेर्नेछौँ, लुका 23:39 देखि 43सम्म हामी यहाँ हेर्नेछौँ। यहाँ त्यहाँको कुराहरू यहाँ आएर पुरा भएको छ है। जसरी योसेफले झ्यालखानामा दुईजना व्यक्तिहरूलाई छुटाएको थियो है, त्यसरी नै यहाँ यीशुको समयमा पनि यहाँनिर एकदम अचम्मको कामहरू भएको छ है त। लुका 23:39 देखि 43सम्म यहाँ यसरी लेखिएको छ। 39मा क्रुसमा टाँगिएका अपराधीहरू मध्ये एकजना अपराधीले उहाँको अपमान गर्दै भन्यो, के तिमी ख्रीष्ट होइनौ? तिमी आफैलाई र हामीलाई बचाऊ। तर त्यसलाई नै हकारेर अर्कोले जवाफ दियो, त पनि त्यही दण्डमा परेको छस्, त पनि परमेश्वरको डर मान्दैनस्। हेर्नु त, यहाँ परमेश्वरको डर मान्दैन भनेको छ है उसको साथीले। अनि डर मान्दैनस्, हाम्रो दण्ड त न्यायोचित छ, किनकि हामीले त आफ्नो कामको उचित फल भोगिरहेका छौँ, तर यो मानिसले त केही अनुचित काम गरेको छैनन्। तब यीशुले भन्नुभयो, तब त्यसले भन्नुभयो, हे यीशु, तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई नै सम्झिनुहोस्। हेर्नु त कति मिठो कुराहरू छ। अर्कोले चाहिँ पश्चाताप गरेन है, ऊ चाहिँ पश्चाताप गरेर फर्किन सकेन। अब यो त क्रुसमा टाँगेको छ भने मलाई के बचाउला र त है, अनि यो त क्रुसमा टाँगेको छ, मलाई के बचाउला त? उसले चाहिँ पश्चाताप गर्न सकेन, ऊ चाहिँ पश्चाताप गरेर फर्किएन। ऊ चाहिँ अर्कोले के गर्यो? पश्चाताप गर्यो, उसले प्रभुको डर राख्यो है, अनि ऊ बचेको छ। हामी तलमा हेऱ्यौँ भने उहाँले त्यसलाई भन्नुभयो, साँच्चै म तिमीलाई नै भन्दछु, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ। हेर्नु त, स्वर्गलोकमा हुनेछौ। हामी पश्चातापी हृदय हुनुपर्छ हाम्रो जीवनमा है, हाम्रो हृदयमा पश्चातापी हृदय हुनुपर्छ। त्यसै कारणले गर्दाखेरिमा हामी साँच्चै नै एउटा पश्चातापी हृदय लिएर हामी परमेश्वरमा फर्किनु पर्ने हुन्छ। हामी परमेश्वरको राज्यमा हामी फर्किनु पर्ने हुन्छ है। हामी परमेश्वरलाई हामी महिमा दिनु फर्किनु पर्ने हुन्छ। तर त्यो व्यक्ति चाहिँ फर्किएको छैन। अनि हामीले यहाँ हेऱ्यौँ भने है, जब पकाउने चाहिँ ऊ के गरेको छ त, अब योसेफले चाहिँ उसलाई भनिसक्यो, अब तिमीलाई चाहिँ योसेफले झुन्ड्याएर मार्ने छ भनिकन जब योसेफले भनिसकेपछि ऊ के भयो त, अब मेरो जिन्दगी त यति नै त रहेछ नि है, अब म मर्ने भयो। उसले पश्चाताप गरेर फर्किनु पर्ने थियो, उसले पश्चाताप गरेन। अनि फारो राजाले उसलाई चाहिँ झुन्ड्याएर मारेको छ। 22 हेऱ्यो, तर योसेफले उनीहरूका सपनाको अर्थ खोलिदिए झैँ मुख्य पकाउनेलाई नै चाहिँ फारोले झुन्ड्याइदिए भनेको छ। उसलाई चाहिँ झुन्ड्याइदिए है, फारोले पकाउने चाहिँलाई झुन्ड्याइदिए र अर्को खुवाउने प्याउने चाहिँलाई चाहिँ फारोले के गरे त, त्यही पहिलाको काममा उनले नियुक्त गरे है। उनी झ्यालखानाबाट पनि छुटकारा पाए अनि त्यो उनले पहिलाको काममा पनि उनले त्यो कामहरू पनि पाएका छन्। र उनले अन्तिममा के गरेका छन्, योसेफलाई चाहिँ बिर्सिएका छन्। योसेफले भनेका छन्, तिमीले उद्धार पाइसकेपछि मलाई सम्झिनु होला भनेको छ। अनि योसेफले यहाँनिर आएर भनेको छन्, यहाँ योसेफले भने, तब पनि मुख्य प्याउनीले योसेफलाई नि सम्झेन, तर तिनलाई बिर्सिहाले। अब योसेफले चाहिँ नि त्यति ठुलो काम गरिरहेको थियो, तर उसले आशिष पायो त्यो ठाउँबाट है। उसले त्यो ठाउँबाट आशिष पाएर चाहिँ उसले चाहिँ त्यहाँनिर के गर्यो, उसले चाहिँ नि योसेफलाई बिर्सी पठाएको छ। आज हामी वचनबाट हामी धेरै कुराहरू बुझ्न सकिन्छ। आज धेरैजना हाम्रो विश्वासी दाजुभाइहरू है आउनुहुन्छ, मण्डलीमा आउनुहुन्छ है, अनि समस्यामा आउनुहुन्छ, त्यो समस्याहरूबाट छुटकारा पाउनुहुन्छ। अनि त्यो समस्याहरूबाट छुटकारा पाइसके पछाडि उनीहरूले फेरि प्रभुलाई सम्झिरहेका हुँदैनन् है। प्रभुलाई चाहिँ बिर्सी पठाएका हुन्छन् उनीहरूले प्रभुलाई बिर्सिए है। अहिले जसरी यो प्याउने व्यक्तिले चाहिँ उसले बिन्ती गरेको छ, मलाई जेलखानाबाट निकालिदिनुहोस्, म तपाईँलाई पुकार्दछु। अनि जेलखानाबाट निस्कियो। अनि फारो राजाले चाहिँ उसलाई चाहिँ त्यही काममा राख्यो। अनि उसले चाहिँ के गर्यो, योसेफलाई चाहिँ बिर्सी पठाएको छ। आज हाम्रो मण्डली परिवार है सारा संसारभरि नै आज प्रभुको चरणमा आयो, आफ्नो सबै स्वार्थीहरू है शरीरका रोगहरूबाट निको भइसके पछाडि कतिजनाले चाहिँ यति जीवन दिएको छ प्रभुलाई है, प्रभुलाई पछ्याएको कुराहरू हामी पाउँछौँ। र कतिजना चाहिँ प्रभुलाई बिर्सी पठाए, प्रभुलाई भुलि गए। तिमी कहाँ गएर निको भयो त? म चर्च गएको थिएँ, मलाई प्रार्थना गरिदिए अनि म निको भएँ, म चाङ्गाई भएँ, मैले छुटकारा पाएँ, अहिले म जाँदैन। किन? म त चङ्गाई भयो नि त। एउटा शरीरको रोगबाट निको हुन चाहने व्यक्तिलाई चाहिँ नि प्रभुले कहिल्यै पनि चिन्नुहुन्न। हामी यो कुरालाई एकदमै बुझ्न आवश्यकता छ है। आज धेरै विश्वासीको जीवनमा चाहिँ यो छ, एउटा शरीरको मात्रै रोगको कारण, रोगको छुटकाराको कारणले गर्दाखेरिमा उनीहरू चर्च आएका हुन्छन् है, मण्डली आएका हुन्छन्, तर आत्माको रोगहरूबाट नि निको हुन चाहँदैन।
वास्तवमा प्रभुले हामीलाई त आत्माको रोगहरूबाट निको हुन चाहनुहुन्छ। आमेन। हामी आत्माको रोगबाट निको हुनुपर्छ, हामी शरीरको रोगबाट होइन। हामी आत्माको रोगबाट हामी निको हुन्छौँ भने शरीरको रोगबाट हामी त्यसै निको भइहाल्छौँ नि। प्रभुले निको पार्नुहुन्छ नि त है। प्रभुले भन्नुहुन्छ, हामी प्रभुको वचन हेरौँ न त है। प्रभुले कतिजना व्यक्तिहरूलाई चाहिँ नि उहाँले त्यहाँ प्रभुले भन्नुभएको छ 10 जना व्यक्तिहरूलाई निको पाएका थिए अनि 9 जना कहाँ गए? यो हामी कतिचोटि वचन पढेका छौँ। लुका 17 को 17 र 18 पदमा हामी हेर्नेछौँ है त। यहाँ येशूले भन्नुभएको छ लुका 17 को 17 र 18 पदमा है त। त्यहाँ निस्किसकेको छ। भाइलाई धेरै धेरै धन्यवाद छ। यहाँ येशूले भन्नुभयो के निको भएका 10 जना होइनन् र अरू 9 जना कहाँ छन्? के यो विदेशीहरू बाहेक फर्किआएर परमेश्वरको प्रशंसा गर्ने अरू कोही भएनन्? अनि उहाँले त्यसलाई भन्नुभयो, उठ र आफ्नो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई नै निको पारेको छ। आमेन। हेर्नु त, यहाँ अति मिठो कुरा प्रभुले गर्नुभएको कुराहरू छ। यहाँ वचन प्रभुले निको अनि चङ्गाई पार्दै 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 आउनु हुँदाखेरिमा यहाँ 10 जनाको कुरा गर्नुभएको छ है। यो उठेर हिँड्ने व्यक्तिसँग 10 जना है, 9 जनालाई चाहिँ उहाँले निको पार्नुभयो अनि त्यो रोगहरूबाट निको भए। उनीहरू चाहिँ प्रभुलाई बिर्सी गए, अब प्रभुको पछि लागेनन्। उनीहरू चाहिँ आफ्नो ठाउँहरूमा गए है, आफ्नो घरहरूमा गए। उनीहरू प्रभुलाई बिर्सिए, प्रभुलाई बिर्सी पठाए उनीहरूले, अब प्रभुलाई सम्झिएनन्। जसरी त्यहाँ यसबलाई चाहिँ नि है त्यो प्याउनी चाहिने बिर्सियो नि, त्यसरी नै यहाँनिर पनि यीशुलाई बिर्सिएको कुराहरू हामी पाउँछौँ। आज धेरै मण्डली परिवारहरू रोगबाट निको भएर प्रभुलाई बिर्सी पठाएका हामी देख्छौँ। धेरै मण्डली परिवारहरू रोगबाट छुटकारा पाएर है प्रभुलाई बिर्सिएका कुराहरू हामी पाउँछौँ। वास्तवमा त रोगबाट छुटकारा पाएपछि त प्रभुलाई पछ्याउनु पर्ने हो त। आज धेरै मण्डली परिवारले बहानाहरू गर्छन् है। परमेश्वरको अगाडि कुनै पनि बहानाको कुराहरू छैन। जब हामी एक दिन यो संसार छोडेर जानैपर्छ है, अनि जब हामी यो संसार छोडेर गइसके पछाडि एक दिन हामी प्रभुको अगाडि उभिनुपर्छ। जब हामी प्रभुको अगाडि उभिन्छौँ नि त्यतिखेर हामीले प्रभुलाई भन्नुपर्ने हुन्छ, तिमी पृथ्वीमा बसेर के गर्यौ? हामी भनिराख्छौँ है, यति दुःख अनि मेहनत गरेर प्रभुलाई विश्वास गरेर संसारका हरेक कुराहरूबाट हामी अलग भएर है, हाम्रो प्राण अनि शरीरको इच्छामा हामी नडुबेर त्यो इच्छाबाट हामी एकदमै पर भएर है हामी स्वर्ग जानको लागि यति मेहनत गरेका छौँ र हामी स्वर्ग गएनौँ भने अर्थ के? केही अर्थ पनि छैन है, छैन नि। त्यसै कारणले गर्दाखेरि हामी चाहिँ प्रभुलाई पछ्याउने र प्रभुको राज्यमा जाने व्यक्ति हुनुपर्छ। आमेन। हामी परमेश्वरको राज्यमा जाने हामी विश्वासीहरू हुनुपर्छ है। एकजना पास्टरले भन्दै हुनुहुन्थ्यो, मेरो बोली अलिक चर्को छ ल, म अलिक चर्को चर्को बोल्छु। एकजना पास्टरले भन्नुहुन्थ्यो, शैतानलाई चाहिँ त्यो भुइँ नछोड्ने क्रिस्चियन चाहिँ साह्रो मनपर्छ अरे क्या। त्यो भुइँ क्रिस्चियन चाहिँ, भुइँ क्रिस्चियनलाई चाहिँ साह्रो मन पराउँछ अरे शैतानले, गाला गालामा मही खान्छ अरे।
त्यो शैतानले ऊ भुइँ छोड्नै जान्दैन है। ऊ विश्वासी त हो नि, सङ्गति आउनै जान्दैन, विश्वासी त हो नि, प्रार्थना गर्नै जान्दैन, वचन पढ्नै जान्दैन, वचन पढ्नै जान्दैन। अनि यसरी प्रोग्राम भयो, सङ्गति भयो, ऊ बाहिर बाहिर मात्रै हिँडिरहेको छ है, बाहिर बाहिर गइरहेको छ, एउटा प्राण र शरीरको इन्जोयमा हिँडिरहेको छ। हामी भन्छौँ नि त्यसलाई किन समस्या नआएको होला भन्छौँ नि त है। शैतानले कम मन पराउँछ त्यस्तो व्यक्तिलाई, भुइँ क्रिस्चियनलाई साह्रो मन पराउँछ अरे। हामी भुइँ क्रिस्चियन होइन, हामी चाहिँ नि स्वर्गीय है, स्वर्गीय क्रिस्चियन चाहिँ हुनुपर्छ। हामी स्वर्गीय क्रिस्चियन हुनुपर्छ। यहाँ हेर्नु न, 9 जना व्यक्ति चाहिँ प्रभुबाट छुटकारा पाएर उनीहरू चाहिँ के गरे? प्रभुलाई बिर्सी पठाए, परसु प्रभुलाई भुली पठाए उनीहरूले, उनीहरू भुइँ क्रिस्चियन भए। हेर्नु त, त्यसै कारणले गर्दाखेरिमा हामी भुइँ क्रिस्चियन होइन, हामी स्वर्गीय क्रिस्चियन विश्वासी हुनु एकदमै आवश्यकता छ। जब हामी विश्वासी है, स्वर्गीय एउटा विश्वासी हुन्छौँ नि, तब नै हामीले यो भुइँ छोड्छौँ। यो भुइँबाट हामी माथि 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 उचालिन्छौँ। तपाईँलाई मलाई प्रभुले यस ठाउँमा राख्नु भएको छ है। हामीसँग प्रभुले उहाँको महिमा गर्न चाहनुहुन्छ। हामीसँग तपाईँ र मसँग प्रभुले आफ्नो कामहरू गर्न चाहनुहुन्छ। हो हो नि त। हामीले बाइबलमा हेऱ्यौँ भने प्रभुले साधारण व्यक्तिहरूलाई युज गर्नुभएको छ, राजालाई होइन, हाकिमलाई पनि होइन, पैसावाला व्यक्तिलाई पनि होइन, धेरै पढेको व्यक्तिलाई पनि होइन। हामीले बाइबलमा हेऱ्यौँ भने गोठाला है, अनि माछा मार्ने व्यक्ति, अनि जङ्गलमा भेडा बाख्रा चराउने व्यक्ति है, अनि मूर्ति बनाउने व्यक्तिलाई, मन्दिरमा बसेर कर उठाउने व्यक्तिलाई है, व्यभिचारी स्त्रीलाई, हेर्नु त साधारण व्यक्ति हो नि त उनीहरू, हामी जस्तै होइन त, हो नि, हामी जस्तै व्यक्ति हो उनीहरू पनि। तर प्रभुले उनीहरूसँग काम गर्नुभयो, उहाँको राज्यको कामहरू उहाँले गर्नुभयो साधारण व्यक्तिसँग। आज तपाईँ र म पनि साधारण व्यक्ति हो। मैले भन्थेँ पहिला पहिला मैले यो कुराहरू गरिराख्थेँ, मलाई पढ्न पनि आउँदैन, म त्यति ट्यालेन्ट पनि छैन, मैले यो काम गर्न सक्दिनँ, मैले यो काम गर्न सक्दिनँ भनेको मान्छे। अनि प्रभुले मलाई यस ठाउँबाट नि हट्नै दिनु भएन। अनि अहिलेको दिनहरूमा नि म यति जोसिलो हुन मन लाग्छ क्या, मलाई यति प्रभुको कामहरू गर्न मन लाग्छ है। मेरो अगुवा पास्टरहरूलाई भन्दा पनि म अझै बढी काम गर्न मन लाग्छ। किन भन्दाखेरि हामी प्रभुको काम गर्न नि खुसीको दिनमा होइन, हामीलाई दुःख परेको दिनमा पनि हामी खडा हुनुपर्छ। आमेन, आमेन। सुक्खा परेको दिनमा त अनविश्वासी पनि आएर यहाँ वचन सुनिदिन्छ भयो, सुन्दैन र? गएको दिनको क्रिसमसमा यहाँ कतिजना अविश्वासीहरू थिए, खुसी थियो नि त्यतिखेर त। विश्वासीहरूको क्रिसमस अरे, एउटा प्रोग्राम चाड अरे है उनीहरूको भाषामा छ नि त। तर प्रभुको क्रुस हामी कतिजनाले, मलाई पनि क्रुसको सुनको सिक्रीको एउटा क्रुस बनाएर लाउने यति धेरै इच्छा थियो है। हामी कतिचोटि क्रुस, सुनको क्रुस बनाएर क्रुस घाँटीमा झुन्डाउँछौँ नि, त्यसको एउटा अर्थ छ, अर्थ छ त्यसको। क्रुस खुसीको बेलामा, आफूलाई भरपूर नै भएको बेलामा है, यति फुल जाँगर आएको बेलामा क्रुस बोक्ने होइन। क्रुस भनेको चाहिँ तपाईलाई दुःख, कष्ट, पीडा, बाधा, समस्या है, जस्तो सुकै परिस्थिति आए पनि नि प्रभुको निम्ति खडा भएर चाहिँ नि काम गर्नु भनेको नि त्यो एउटा क्रुस बोक्नु हो। आमेन। त्यो क्रुस बोक्नु हो, क्रुस त्यो बोक्नु हो। हामीले अलिकति टाउको दुखोस् न, आज बेला टाउको दुख्यो ल सङ्गति आइदिन ल है, पेट दुख्यो भने औ मलाई त पेट दुख्यो आज सङ्गति आएन ल, अनि त्यो क्रुस बोकाइ हुन्छ र? भएन नि त्यो त। क्रुस बोक्नु भनेको नि हाम्रो श्रीमतीले छोडेर गए पनि नो प्रब्लम होइन, हामीसँग प्रभु हुनुहुन्छ नि, मैले प्रभुको सेवा गर्नुपर्छ। ल मैले छोडेर गयो भने पनि नि मेरो श्रीमतीले प्रभुको सेवा गर्नुपर्छ, खुसीको साथ हाँसेर सेवा गर्नुपर्छ। हामी त्यहाँनिर चुकेका हुन्छौँ। प्रभुको काम गर्छु त भन्छौँ, हामी खडा हुन्छौँ, तब हामीलाई अलिकति समस्या आयो भने नि हामी त्यहाँनिर गएर हामी चुक्छौँ। अनि बल्ल थाहा हुन्छ कि अगुवा पास्टरलाई बल्ल चाहिँ क्रुस यसले बोक्यो या बोकेन, त्यतिखेरको समयमा जब उहाँहरूलाई थाहा हुन्छ है। क्रुस बोक्नु भनेको सुखको बेलामा होइन, धन सम्पत्ति भएको बेलामा होइन, टन्नै पैसा होला र मैले दिउँला गरिबलाई है, प्रशस्तै समय होला र मैले चाहिँ प्रभुको सेवा गरौँला, त्यो होइन। त्यसै कारणले गर्दाखेरि यहाँ 9 जना व्यक्तिहरूले प्रभुबाट छुटकारा पाए। 9 जना व्यक्तिहरूले चाहिँ जब प्रभुबाट उनीहरूले बिन्ती गरे, उनीहरू छुटकारा पाए। अनि त्यो छुटकाराबाट उनीहरू साँच्चै नै प्रभुलाई चाहिँ नि फेरि के गरे, बिर्सी पठाए। उनीहरू आफ्नो बाटो आफ्नो गन्तव्य गरे अनि प्रभुलाई भुली गए। त्यो व्यक्ति हामी हुन हुँदैन। मैले तपाईँहरूलाई एउटा उत्साह दिन चाहेको छु। हामी प्रभुको सेवा गर्ने व्यक्ति, बहाना होइन। अहिले हाम्रो विश्वासीहरू यति झुट बोल्न यति सिपालु भएको छ नि, कसले सिकायो सिकायो, सबै शैतानले सिकाएको। बाइबलमा त लेखेकै छैन त, झुट बोल्न लेखेकै छैन, बहाना गर्न लेखेकै छैन, टाउको दुख्दाखेरि पनि सङ्गति आउन लेखेकै छैन है, त्यो केही पनि छैन त। त्यो बाइबलमा नभएको कुरा किन गर्छन् त? बाइबलमा भएको कुरा किन गर्दैनन् फेरि? किनभने भुइँ क्रिस्चियन भएको कारणले गर्दाखेरिमा यो कुरा हामी बुझ्नुपर्छ है। भुइँ क्रिस्चियन भएको कारणले गर्दाखेरिमा नि त्यो शैतानले यो बाइबलका कुराहरू एउटा पनि त्यहाँ लिन दिँदैन त्यो भुइँ क्रिस्चियनलाई चाहिँ। त्यसैले हामी भुइँ क्रिस्चियन होइन, हामी चाहिँ नि स्वर्गीय चाहिँ क्रिस्चियन हुनुपर्छ। त्यसै कारणले गर्दाखेरिमा बहाना छैन प्रभुको राज्यमा। हामी जतिसुकै बहाना गरे पनि हामी अगुवा पास्टरलाई बहाना गर्न सकिन्छ। म यो कुरा मान्छु, मैले पनि पहिला पहिला बहाना गरेको यो कुरा म मान्छु। हामी पास्टर अगुवासँग हामी बहाना गर्न सकिन्छ, ढाँट्न सकिन्छ, छल्न सकिन्छ, हेब्रिटो गर्न सकिन्छ, तर स्वर्गीय प्रभुसँग हामी कहिल्यै पनि ढाँट्न र छल्न सकिँदैन। तपाईँ हामी बढ्ने हो। अब म यो कुरा भन्छु, तपाईँ हामी बढ्ने हो। अब हामीले पहिलाको कुरा सुनेर, पहिलाको कुरा याद गरेर है, पहिला पहिलाका कुराहरूलाई लिएर हामी मण्डलीमा निराश भएर आउने होइन। हामी त्यो कुरा बिर्सिने हो, हामी त्यो कुरा भुलिजाने हो है। अघि हाम्रो रिम भाइले आराधना गर्दा गर्दै उहाँले पश्चाताप गर्नुभयो। हामी त्यसरी पश्चाताप गरेर जानुपर्छ। अघि मैले भनिहालेँ, हामी कोही पनि धर्मी छैनौँ, हामी पश्चातापी हृदय लिएर आउनुपर्छ। किनभने तपाईँ र मबाट नै प्रभुको महिमा हुनुपर्छ। आमेन। तपाईँ र मबाट नै प्रभुको वचनहरू चाहिँ नि प्रचार हुनुपर्छ। तपाईँ र मबाट नै प्रभुको राज्यहरू बढ्नुपर्छ। अबको दिनहरूमा हामी अब सेलाउने होइन, अब हामी चाहिँ नि उठ्ने व्यक्ति हो है। आत्मामा हामी उठ्ने हो, बोलेर मात्रै होइन।
है। हामी अगाडिबाट बोलेर मात्रै हुँदैन, हामीले चाहिँ गर्नुपर्छ। अबको दिनहरूमा हामी गर्नुपर्छ है। अबको दिनहरूमा हामी अगाडि बढ्नुपर्छ। हामी सेलाएर होइन, प्रभुको राज्यमा चाहिँ हामी आत्मामा उठ्नुपर्छ, जागृति हुनुपर्छ अबको दिनहरूमा। यो म एउटा कुरा पनि यो भन्छु, अमेरिका, अस्ट्रेलिया, जापानबाट ठुला ठुला पास्टरहरूको मात्रै इन्तजार नगरौँ हामीले। मैले अघि नै भने, हाम्रो प्रभु चाहिँ साधारण व्यक्तिहरूसँग पनि कुरा गर्न चाहनुहुन्छ, साधारण व्यक्तिहरूसँग पनि उहाँको काम गर्न चाहनुहुन्छ। अब हामीबाट यो सुरुवात हुनुपर्छ, हामीबाट अब प्रभुको कामहरू सुरुवात हुनुपर्छ। कुन देशबाट पास्टर ल्याउने भन्ने छलफलमा होइन हामी बस्ने। अब कुन व्यक्तिले कहाँबाट ल्याउने, कसरी ल्याउने भन्नेमा होइन, हामी अब कसरी माथि उठ्ने, अब त्यो पक्षमा हामी जानुपर्छ है। हामी त्यो पक्षमा जानुपर्ने हुन्छ। त्यो पक्षमा हामी गएनौँ भने नि प्रभुको राज्यलाई हामी देख्न चाहिँ सक्दैनौँ। त्यसै कारणले गर्दाखेरिमा अब हामीले हेर्नेछौँ हिब्रूको पुस्तक निकाल्नु त सबैजनाले हिब्रू, त्यो वचन मलाई साह्रो मनपर्छ यो वचन है। हिब्रू 6 अध्यायको यहाँनिर नि मिठो कुरा गरेको छ कि त्यहाँनिर यति मिठो कुरा गरेको छ नि, मलाई यो वचन साह्रो मनपर्छ। हिब्रू 6 को 4 देखि 8 सम्म एकजनाले पढिदिनु होला, हाम्रो अमित भाइले पढिदिनु होला, म पालो गरी गरी दिन्छु ल।
किनकि तिनीहरू जसले एकचोटि ज्योति पाएर स्वर्गीय वरदान चाखेका छन् र पवित्र आत्माका सहभागी भएका छन् र परमेश्वरको उत्तम वचनको र आउने युगका शक्तिको स्वाद चाखेका छन्, त्यसपछि पनि विश्वास त्याग गरी तिनीहरू पतित भए भने त तिनीहरूलाई पश्चाताप गर्ने स्थितिमा फेरि ल्याउनु असम्भव छ। किनभने तिनीहरूले आफ्नै खातिर परमेश्वरका पुत्रलाई फेरि क्रुसमा टाँग्छन् र खुल्लम खुल्ला उहाँको अपमान गर्छन्। जुन जमिनले आफूमाथि सधैँ वर्षने पानी पिउँछ र मानिसहरूका निम्ति खनजोत गरिएको छ र तिनीहरूका निम्ति मनपर्ने अन्न बलि उमार्छ, त्यस जमिनले परमेश्वरबाट आशिष पाउँछ। तर त्यसैले काँडा र सिउडीहरू उमार्यो भने त्यो बेकम्मा हुन्छ र परमेश्वरको सराप पर्न सक्छ। अन्त्यमा त्यो जलाइन्छ।
आमेन। विशेष वचन पढाइमा प्रभुले आशिष दिनुभएको छ है। यहाँनिर कति मिठो कुराहरू गरेको छ ल। अब हामी सुनौँ है। अब यहाँ भुइँ क्रिस्चियनको विषयमा छ यहाँ अलिकता है, स्वर्गीय क्रिस्चियन होइन, यो भुइँ क्रिस्चियन हो यहाँ माथिको। यहाँनिर के भनेको छ, किनकि तिनीहरू जसले एकचोटि ज्योति पाए। कहाँको ज्योति अरे? राइट, स्वर्गको ज्योति। यो लाइट होइन फेरि है, यहाँ पनि छ ज्योति छैन त, यो हाम्रो शरीरको ज्योति हो, तर आत्माको ज्योति चाहिँ स्वर्गमा छ। र स्वर्गीय वरदान चाखे, उनीहरूले स्वर्गको वरदान पनि चाखेका छन् है। अनि अर्को चाहिँ पवित्र आत्माको सहभागी भएका छन्। उनीहरूले पवित्र आत्मालाई पनि उनीहरूले चाखिसकेका छन्, उनीहरूले पवित्र आत्मा पनि पाइसकेका व्यक्ति है। यहाँ हेर्नुहोस्। अनि अर्को चाहिँ परमेश्वरको उत्तम वचनको अरे, वचनको र आउने युगको शक्तिको स्वाद चाखेका छन् अरे है। परमेश्वरको वचन पनि उनीहरूले जानिसकेका व्यक्ति, अनि आउने दिनहरूको त्यो दिनहरू पनि कसरी हुन्छ र कस्तो हुन्छ भन्ने कुरा उनीहरूले त्यो कुरालाई पनि जानेका व्यक्ति। अब भुइँ क्रिस्चियन आयो है। र त्यो व्यक्तिहरूले के गरे अरे, र त्यसपछि पनि तिनीहरूलाई नै पश्चाताप गर्ने निश्चितता फेरि ल्याउनु असम्भव छ, किनभने तिनीहरूले आफ्नै खातिर परमेश्वरको पुत्रलाई फेरि क्रुसमा टाँग्छन् र खुल्लाम खुल्ला उहाँको अपमान गर्छन् भनेको छ। हामी कतिचोटि फेसबुकमा हेर्दै गर्दाखेरिमा नि, फेसबुकमा हामी अनविश्वासीलाई कम त नै गाली गर्दैनौँ है कमेन्टमा। वास्तवमा त यहाँ त विश्वासीले नै गरेको छ त गल्ती त है, क्रुसमा त विश्वासीले टाँगेको रहेछ त, सबै कुरा थाहा पाउने व्यक्ति है, सबै कुराहरू थाहा पाउने व्यक्ति, उसले चाहिँ फेरि के गरेको छ अरे, प्रभुलाई क्रुसमा टाँगेको छ। हामी कतिचोटि अनविश्वासीलाई गाली गर्छौँ, तर यो समस्या चाहिँ हामी विश्वासीको घरानाबाट नै आएको छ। त्यही भएर यो भुइँ क्रिस्चियनले चाहिँ प्रभुको काम चाहिँ कहिल्यै पनि गर्दैन, बाँदरले घर पनि बनाउँदैन र बनाएर बस्न पनि दिँदैन हो। असल विश्वासीको बदनाम नि र प्रभुको बदनाम भुइँ क्रिस्चियनहरूले गरेका हुन्छ। त्यसै कारणले गर्दाखेरि अनि यहाँनिर भनेको छ, जुन जमिनले आफूमाथि सधैँ नै वर्षिनी पानी पिउँछ र मानिसहरूको निम्ति खानजोत गरिएको छ र तिनीहरूका निम्ति मन पर्ने अन्न बाली उमार्छ, त्यस जमिनले परमेश्वरबाट आशिष पाउँछ भनिकन यहाँनिर मिठो कुराहरू गरेको छ। जमिन भनेको हामी है, जब हामी हृदयबाट नै यो हामीले परमेश्वरको वचनलाई हामी रोप्छौँ अनि परमेश्वरको वचनबाट नै हामीले एकअर्कालाई सुनाएर परमेश्वरको राज्यमा ल्याउँछौँ नि, त्यो फलहरू फलाउँछौँ नि, जब परमेश्वरले तपाईँ र मलाई आशिष दिनुहुन्छ। हामी धनी हुनको लागि नि बेक्ना घोटिएका छौँ, धनी हुनको लागि हामी बेक्ना दौडिएका छौँ है। वचनले भन्छ तिमीहरू धनी हुन आफैलाई नघोट, बेसरी नघोट भनेको छ नि। तर हामी परमेश्वरको असल काम गरेर, परमेश्वरलाई मनपर्ने काम गरेर हामी चाहिँ यसब जस्तै इमान्दारीको साथ हामी अगाडि बढ्यौँ भने नि है, परमेश्वरले आएको धन सम्पत्ति हामीलाई दिनुहुन्न र? दिनुहुन्छ नि त, दिनुहुन्छ। पहिला हामीले परमेश्वरको राज्यको खोजी गरेर हामीले भोजन किताबमा पनि पाउँछौँ है, अनि वचनमा पनि पाउँछौँ। पहिला उहाँको राज्यको खोजी गरेर हामीले नि त्यो उल्टो उल्टो गरिदिन्छौँ। हामीलाई पहिला चाहिँ संसारकै धन सम्पत्ति हामी खोज्छौँ, अनि त्यसपछि लास्टमा जब फुर्सद भयो भने मात्रै नि हामीले बल्ल परमेश्वरलाई समय दिने हो, समय दिने हो हामीले परमेश्वरलाई। उल्टो छ। त्यसै कारणले गर्दाखेरिमा नि परमेश्वरले यहाँ भन्नुभएको छ है, त्यसले चाहिँ जमिनको कुरा गर्नुभएको छ यहाँनिर। तर उहाँले वचनले भन्न खोजेको हाम्रो आत्मा है, हामीले परमेश्वरको राज्यमा फल फलायो भने परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। हामी धेरै सेलेरी आएन भनेर निराश हुनु पनि पर्दैन। प्रभुले हामीलाई भोकै राख्नु भएको छैन। हाम्रो अब्राहम भाइको 1500 त आउँछ भन्नुभएको थियो, काटकुट गर्दाखेरि 1400 होला। कोट लाएर टाई प्यान्ट लगाएर टक्क लाएर वचन बोल्नु भएको छ त, खै त उहाँलाई मजाले लाउन पुगेको छ त। उहाँ त त्यति सेलेरीमा च्यातेको कपडा लाएर आउनु पर्ने हो त है। हामी कतिजनाको छ त सेलेरी कम छ, सेलेरी आएको छैन हो। हामी निराश हुनु पर्दैन। हाम्रो परिवारलाई प्रभुले मजाले दिनुहुन्छ, पाल्नुहुन्छ। हामीले किन टेन्सन लिनु? हामी सही बाटो हिँड्नु पर्यो, गलत बाटो होइन है। सही बाटो हिँड्यो भने हामीलाई नि प्रभुले दिनुहुन्छ। तपाईँले याकुबलाई हेर्नुभएको छ, याकुब चाहिँ जब आफ्नो दाजुले मार्ने योजना गर्यो तब उसको आमाले चाहिँ जब त्यो कुरा थाहा पाइसके पछाडि अनि याकुबलाई चाहिँ उसको मामाको घरमा पठाउँछ है। जब मामाको घर नि ऊ यत्तिकै सिङ्गल जान्छ ऊ याकुब चाहिँ मामाको घर चाहिँ उसले 20 वर्ष मामाको घरमा बसेको छ।
अनि प्रभु याकुबसँग हुनुहुन्थ्यो। अनि याकुब फर्किने बेला नि उसको साथमा दुईटा श्रीमती है, कति अरे चारवटा श्रीमती है, दुईटा त एकदमै ओरिजिनल हो नि, अरू चाहिँ अब त्यो दासीहरूबाट निकालेर के दासीहरूबाट आएका चारजना श्रीमती है, 12जना छोरा, गाई ऊट घर भेडा बाख्रा है, के के ल्यायो ल्यायो, रित्तै गएको मान्छे त खालि आउनु पर्ने थियो त, किनभने याकुबसँग परमेश्वर हुनुहुन्थ्यो। त्यसै कारणले गर्दाखेरि हामीले चिन्ता लिनुपर्ने ठाउँ कुनै पनि छैन। अगर हामी चिन्ता लिएर हामी निराशा भएर हामी दुखी भएर हामी हिँड्छौँ भने नि फेरि हामी अनविश्वासी भन्दा पनि लास्टै तल जान्छौँ। फेरि याकुबलाई परमेश्वरले त्यसरी ल्याउनु भयो क्या, यत्रो धन सम्पत्ति गराएर ल्याउनु भयो, भेडा बाख्रा छुट्याइदिनु भयो है, रङ्गे बिरङ्गे चाहिँ तेरो ला तेरो बाबु तेरो छुट्या छुट्या छुट्या। प्रभुले हामीलाई त्यसरी गराउनुहुन्छ। त्यसै कारणले हामीले सर्वप्रथम परमेश्वरलाई समय दिनुपर्छ। आज एक दिन होइन, दुई दिन होइन, मैले अघि नै भनिसकेँ, हामी जस्तो सुकै परिस्थितिमा पनि हामी प्रभुलाई पछ्यायौँ भने प्रभुले तपाईँ र मेरो जीवनमा नयाँ काम गर्नुहुन्छ। आमेन। तपाईँ र मेरो जीवनमा नयाँ काम गर्नुहुन्छ। तपाईँ र मलाई चाहिँ प्रभुको काम गर्ने एउटा ठाउँमा खडा गर्नुहुन्छ। यहाँनिर यी सबै कुराहरू जानेर पनि, स्वर्गको सबै कुराहरू थाहा पाए उसले, चाख्यो पनि, उसले जान्यो पनि, उसले चाहिँ परमेश्वरलाई भुलि पठाएको छ। उसले भुल्यो, परमेश्वरलाई छोडिदियो, गयो, शरीरको इन्जोयमा गयो है, मौज मस्तीमा गयो। अनि त्यसको लेखा चाहिँ अब हेर्नुहोस्, असल जमिनलाई चाहिँ परमेश्वरले आशिष दिनुहुन्छ भने अब यहाँ 8मा हेरौँ, तर त्यसैले काँडा र सिउँडीहरू उमार्यो भने त्यो बेकाममा हुन्छ र परमेश्वरको श्राप पर्न सक्छ। अन्त्यमा त्यो जलाइन्छ। अन्त्यमा घस्यौटा बट्याएर जलाउने होइन नि फेरि है, त्यो कहिल्यै पनि ननिम्ने आगोमा है, कहिल्यै पनि ननिम्ने आगोमा ऊ फालिनेछ। हामी चाहिँ नि एउटा शरीरको एउटा सुविधा है, शरीरको आराममा इन्जोयमा हामी चल्यौँ भने नि त्यो कहिल्यै ननिम्ने आगो, कहिल्यै पनि ननिम्ने आगोमा हामी फालिनु पर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि अब हामी पश्चाताप गरेर माथि उठ्नुपर्ने हुन्छ। हेर्नु त, हिजो हाम्रो अगुवा एमानुएल भाइले भन्नुभएको थियो, अब अमेरिकाबाट मान्छे रिटर्न नेपाली विदेशी जति सबै खारेज गर्ने, हामी अमेरिका अमेरिका भने है, ठुल्ठुलो विदेश भनिन्छ नि, कति दुःख लाग्दो कुराहरू छ। त्यसैले आफ्नो देश भनेको आफ्नो देश हो। हामी यो ठाउँमा हुर्किनु पर्नेछ, हामी यो ठाउँमा बढ्नु पर्नेछ, हामी यो ठाउँमा वृद्धि हुनुपर्नेछ है। भोलि आफ्नो देशमा, आफ्नो गाउँ, आफ्नो टोल, आफ्नो छिमेकीमा गएर है, आफ्नो मण्डलीको पास्टरहरूसँग रहेर है, उहाँहरूसँग हातोमालो गरेर प्रभुको सेवा गर्न सक्ने योग्यको भएर हामी जानुपर्छ। आमेन। भोलिका दिनमा नि तपाईँ र मलाई चाहिँ पास्टरले प्रार्थना गरेर पठाउनु भएको यो कुरा याद गर्नुहोस्, मैले याद गरिरहेको छु। मैले हजुरको कुरा गर्दै मेरो कुरा गर्छु। जब 2 वर्ष नेपाल बसेँ, 2 वर्षमा मैले पास्टरलाई 10 चोटि मैले प्रार्थना गर्न लगाएँ, म्यासेज गरेर, पास्टर म मलेसिया जाने हो, मेरो लागि प्रार्थना गरिदिनु होला, किनभने म मलेसिया जाने हो, मलेसियामा पैसा पनि कमाउने हो र प्रभुको सेवा पनि गर्ने हो भनिकन मैले त्यतिखेर पास्टरलाई भनेको कुरा हो। सायद हामी सबैजनाले विषयहरू राखेका छौँ, हामी सबैजनाले त्यसरी विषय राखेर आएको हो हामी। म यो कुराहरू तपाईँहरूलाई उत्साह दिन चाहन्छु। भोलि पास्टरले, हिजो पास्टरले हामीलाई प्रार्थना गरेर मलेसिया पठाएकोले हामी भोलि पास्टरको अगाडि उहाँसँग बसेर सेवा गर्न सक्ने व्यक्ति भएर हामी गयौँ भने नि भोलि पास्टरले छोरा तिमीलाई धन्यवाद, उहाँले आशिष दिनुहुन्छ। मलेसियाको ठाउँमा गएर पनि तिमी यति असल भएर आएछौ, मैले त पत्याएको पनि थिएन। मलेसियामा त बिग्रिने ठाउँ हो अरे, नराम्रो देश हो अरे है, तर बिग्रिएका छन् हाम्रो नेपाली दाजुभाइ यहाँ कतिजना। त्यो भित्र हामी पर्नु कहिल्यै पनि हुँदैन। म यो कुरा भन्छु, हामी जस्तो आछ तस्तै फर्केर जाने भने भोलि पास्टरले के भन्नुहुन्छ? जस्तो गएको थियो तस्तै फर्केर आयो, साँच्चै नै मलेसियामा त बिग्रिने ठाउँै रहेछ। त्यो निस्किन न, त्यो पास्टरको मुखबाट चाहिँ त्यो शब्द चाहिँ ननिस्कियोस् म भन्छु। पास्टरले तपाईँ र मलाई भोलि चाहिँ आशिष दिनु, त्यो व्यक्ति भएर हामी फर्किएर जाने हो। हामीले शरीरमा नि मोटाएर खाएर तन्दुरुस्त भएर गएर के फाइदा? प्रभुको वचनमा हामी हुर्क्यौँ। अब म हुर्केँ, म एकदमै ठुलो भएनको भनेको कुरा मैले भन्न खोजेको होइन। अब हामी हुर्किनुपर्छ। यो सेमिनार राख्नु पनि यो हामीहरूको योजना है। हामी सल्लाह गऱ्यौँ कहाँ जाने, होइन अब कहीँ नजाने, यहीँ गर्ने। वचन हामी आफै बोल्ने, हाम्रो कोल्टिभले आराधना गर्नुहुन्छ। अब हामी हुर्किनु पर्नेछ, हामी हुर्किनु पर्नेछ। अब हुँदैन यो चालले, यसरी हुँदैन, हामी हुर्किनुपर्छ। थोरैजना किन नहोस्, हामी हुर्किनुपर्छ। अनि प्रभुले साँच्चै नै हाम्रो यो योजनालाई उहाँले सुन्नुभयो र आज यो ठाउँमा प्रभुले हामीलाई राख्नुभएको छ है। प्रभुले यो ठाउँमा राख्नुभएको छ। त्यसै कारणले गर्दाखेरि हामी यहाँ भनेको छ है, परमेश्वरबाट आशिष है पाउने छ भनिकन। जब हामी परमेश्वरबाट हामी आशिष पाउने व्यक्ति हुनुपर्छ, आशिष गुमाउने होइन। हामी आशिष गुमाएर जाने व्यक्ति होइन, हामी चाहिँ आशिष लिएर जाने व्यक्ति हुनुपर्छ। आमेन। फेरि आशिष भन्दा पनि टन्नै पैसा होइन नि, फेरि नेपालको ब्याङ्कभरि पैसा थुपारेर जाने होइन नि है। आशिष भनेको नि स्वर्गको आशिष लिएर जाने हो। आशिष भनेको नि परमेश्वरमा हुर्किएर बढेर है, परमेश्वरको आशिष हो त्यो हो। त्यो चाहिँ लिएर जाने हामीले हो। संसारको धन सम्पत्ति त प्रभुले दिनुहुन्छ, त्यसमा केही फरक पर्दैन। जति दिनुहुन्छ हामी त्यसैमा खुसी हुने हो, हामी त्यसैमा रमाउनुपर्छ। हाम्रो एउटा कुरा कमजोरी के पनि छ नि, हामीले प्रभुलाई जति दिनु प्रभुले दिनुभएको छ त्यसमा हामी खुसी भएर बस्न कति नै सक्दैनौँ। किन दिनुभएको छ नि प्रभुले, र पनि हामी खुसी भएर बस्नै सक्दैनौँ। म एउटा कुरा भन्छु, यो मेरो घरेसी कुरा ल। मेरो 3जना छोरी छन् है, अनि प्रभुले दिनुभएको आशिष हो त्यो। मेरो मुखबाट कहिले मैले विश्वास गर्नुभन्दा अगाडि मेरो 3जना छोरी भइसकेको थियो। मेरो कान्छी छोरी 5 महिना हुँदाखेरि म मलेसिया आएको है। अनि अहिले मेरो छोरी जेठी छोरी 21 वर्ष पुगेको छ, माइली छोरी 19 वर्ष छ, कान्छी छोरी 15 वर्षको छ। पत्याउनुहुन्छ? मभन्दा अर्को अर्को छ फेरि, कान्छी छोरी त मभन्दा यति अर्को छ। मलाई नि मेरो दाजुभाइले, मेरो इष्टमित्रले, मेरो साथीहरूले होइन हौ तँलाई एउटा छोरा चाहिन्छ, छोरा चाहिन्छ तँलाई एउटा। अनि मैले भन्थेँ होइन। मैले कुनै दिन पनि सप्ताह पनि शब्द कोरेन क्या, मलाई यस्तो चाहिन्छ भनेर। मैले अविश्वास गर्दा पनि, विश्वास नगर्दा पनि मैले एक दिन पनि मैले शब्द कोरेन क्या। अनि अहिले मैले विश्वास गरेपछि झन् मलाई त्यति नै हौसला त्यसै त आइहाल्यो नि त।
अनि मैले अहिले भन्छु, मैले आमालाई, मेरो दाजुभाइहरूलाई, दिदी बहिनीहरूलाई म भन्छु, इत्र मित्रलाई, मलाई प्रभुले जे दिनुभयो म त्यसैमा खुसी छु। मैले तिनीलाई राम्रोसँग हुर्क्याएर राम्रोसँग तिनीहरूलाई एउटा आफ्नोको बाटो देखायो भने नि त्यो नै मेरो आशिषको कुरा हो है। भोलि मलाई मेरो छोरा छोरीले हेर्छन् भन्ने मेरो त्यो आशामा छैन। जब मसँग प्रभु हुनुहुन्छ भने नि मलाई त्यो आशा छ, उहाँले मलाई हेर्नुहुन्छ, म त्यो आशा। त्यसरी हामीले नि त्यो कुरापट्टि हामी जानुपर्ने हुन्छ, हामीले त्यो कुरापट्टि जानुपर्ने हुन्छ र त्यो कुरामा हामीले बस्नुपर्छ। प्रभुले जे दिनुभयो हामी त्यो कुरामा सन्तुष्टि रहेर बस्यो भने नि, मैले हाम्रो कम्पनीमा कतिजना, हामी दुई तिनजना साथीहरूलाई भन्छु, पैसा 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 एभ्री टु पैसा गर्छन्। मैले भनेको होइन हो, पैसामा धनी होइन कि मनको धनी हौँ न। मनको धनी भयो भने सबै कुरा एभ्री टु पुग्छ नि त है। मैले त्यो कुराहरू गरिरहेको छु। त्यसै कारणले गर्दाखेरिमा हामीले परमेश्वरले हामीलाई जे दिनुहुन्छ त्यो कुरामा चाहिँ हामी खुसी हुनु, हामी खुसी रमाटो हुनु है। हामी जति तलब आउँछ हामी प्रार्थना गरौँ है, प्रभु म तपाईँमा हुर्किन सकौँ, म तपाईँमा बढ्न सकौँ। जब हामीसँग ओटी भएन भने नि हामी निराशा हुनुपर्ने ठाउँ छैन। हामी रुममा आम नुहाई धुवाई गरौँ, हामी बाइबल पल्टाउँ, हामी बाइबल पढौँ, अध्ययन गरौँ है, नोटहरू गरौँ। यति आशिषको कुराहरू त्यो। ओटी भएन भनेर भातै नखाएर निराशा भएर बस्नुपर्ने अवस्था हामीले चाहिँ त्यो गर्नु हुँदैन है। त्यो कारणले गर्दाखेरिमा हामी चाहिँ परमेश्वरका सन्तान हौँ। हामी परमेश्वरलाई चाहिँ नि, हामी परमेश्वरमा हामी आशा गरेका छौँ, हामी परमेश्वरमा भरोसा गरेका छौँ र त्यसै कारणले गर्दाखेरिमा हामीलाई परमेश्वरले चाहिँ नि प्रशस्तमा राख्नु भएको छ। हामी चाहिँ त्यसमा खुसी हुनुपर्छ। मैले अघि नै भनिसकेँ, हाम्रो अब्राहम भाइको जब 1500 पैसा आउँछ, त्यो 1500मा कति खानु, कति आफ्नो बुबा आमालाई दिनु, कति श्रीमतीलाई दिनु है, कति आफू खानु, कति मण्डलीमा है दिनु। उहाँले लाउनु भएको छ त, मजाले खानु भएको छ त। हाम्रो अगाडि हामी कति वर्ष भइसक्यो भेटघाट भएर सँगै बसेको है, आज मात्रै होइन। त्यो कारणले गर्दाखेरिमा हामीले परमेश्वरलाई कहिल्यै पनि बिर्सिनु अनि भुल्नु पनि हुँदैन। हाम्रो यहाँ धेरैजना भाइहरू दाजुहरू हुनुहुन्छ है, परमेश्वरबाट छुटकारा पाएर अनि परमेश्वरकोलाई पछ्याएर परमेश्वरको कामहरू गरिरहेका हाम्रो यहाँ धेरैजना दाजुभाइहरू हुनुहुन्छ है। हामी त्यसरी हामीले प्रभुमा हुर्किनु अनि बढ्नुपर्ने हुन्छ। हामी फेरि पनि एउटा वचन हेर्ने छौँ, व्यवस्थाको 6:12 र 13 पदलाई हामी यहाँ हेर्ने छौँ। यहाँ व्यवस्था 6:12 र 13लाई यहाँ मिठो कुरा गरेको छ। यहाँनिर पनि यहाँ मोशाले इजरायलीहरूलाई अर्ती दिएका कुराहरू छ। यहाँनिर 12मा यसरी लेखेको छ, व्यवस्था 6:12मा 12 र 13मा, तब होसियारी गर र तिमीहरूलाई नि दासताको देश मिश्रबाट निकालेर ल्याउनु हुने परमेश्वरलाई नभुल्नु भनिकन यहाँ भनेको छ है। मिश्र देशको दासत्वबाट अरे अघि हामीले हेऱ्यौँ नि त है, योसेफको जीवनमा हेऱ्यौँ है, योसेफलाई भोलि पठाए, यीशुलाई हेऱ्यौँ है, यीशुले चाहिँ नि 9जनालाई निको पार्नुभयो, त्यो 9जना नै के गरे, भोलि पठाए यीशुलाई है, त्यो गायब भए, उनीहरू हराए। अनि यहाँ पनि इजरायलीहरूलाई मोशाले यही दिए भनेको छ, किनभने 12मा तब होसियारी गर र तिमीहरूलाई नि दासताको देश मिश्रबाट निकाली ल्याउनु हुने परमेश्वरलाई नभुल। 13मा तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरकै डर मान्नु, उहाँकै सेवा गर्नु र उहाँकै नाउँमा शपथ खानु। आमेन।
आमेन।
अघि मैले भनेको कुरा ठ्याक्कै आयो है, यो कुरा अघि मैले भनिसकेको छु।
मलेसियाको ठाउँमा बसेर हामी प्रभुमा हुर्किएर हामी आफ्नै देश, आफ्नै ठाउँ, आफ्नै गाउँ, टोल छिमेकीमा प्रभुको सेवा गर्नुपर्छ भनिकन है। यहाँ हामी 13 पदमा है कति मिठो कुराहरू गरेको छ। परमप्रभुको डर मान्नु। आज परमप्रभुको डर मान्ने व्यक्तिहरू यो भवनभित्र छ। प्रभुको डर नमान्ने व्यक्तिहरू कहाँ छन् अरे? बाहिर छन्, गार्डनमा, समुद्रमा है, फोटो खिचेका छन्, सेल्फी हानेको छन् है, इन्जोय गरेको छन्, समुद्रमा पौडिएको अरे है, प्रभुलाई महिमा होस् अरे है, पहाडमा गएर फोटो खिचेर प्रभु हामीलाई सुरक्षा दिनुहोस् अरे। हेर्नु त, यहाँ त प्रभुको डर मान्नु भनेको छ। हामी विश्वासी किन मूर्ख भएको यत्रो है? स्कुलमा पहिला पहिलाको स्कुलमा मास्टरहरूले गाई धपाउने लौराले हाने जस्तै हान्नुपर्ने हो खास गऱ्यो भने त है। हाम्रो कतिजनाले कम त कुटाइ खाएको, मैले कम त त्यो कुटेको कारणले गर्दै पढ्नै नजाने म है, खालि जोत्न जाने म, जोत्दाखेरि त गोरुलाई पिट्न पाउने, आफूलाई त कसले पिट्छ त है। स्कुल गयो सक्दासँग कुट्ने, पढाइमा फेरि जिरो लेभल फेरि। त्यसै कारणले गर्दाखेरि यहाँ परमेश्वरको डर मान्नु र उहाँकै सेवा गर्नु। परमेश्वरको सेवा गर्नको लागि नै परमेश्वरले संसारबाट निकालेर ल्याउनु भएको हो। वास्तवमा त्यो चाहिँ भएन। उहाँकै सेवा गर्नु र उहाँकै नाउँको शपथ खानु। साँच्चै नै आज धेरै विश्वासीको जीवनमा चाहिँ यो कुराहरू छ। परमेश्वरको सेवा भन्दा पनि एउटा शैतानको सेवा गरिरहेका छन्। परमेश्वरको डर मान्नुभन्दा पनि शैतानको डर मानिरहेका छन्। आज धेरै विश्वासीले शैतानको डर मान्छ। ओहो म चर्च गयो भने त मलाई त के नै हुन्छ होला भनिकन डर मानेको छ। त्यसै कारणले त भुइँ क्रिस्चियन भनेको कारण त्यो पास्टरले भनेको कुरो शब्द साह्रै मिठो लाग्छ मलाई। भुइँ क्रिस्चियन, भुइँ छोड्नै नजान्नु पनि। त्यो कारणले गर्दाखेरिमा यहाँ प्रभुले त हामीलाई सेवा गर्न बोलाउनु भएको हो है। उहाँको सेवामा खडा गर्न बोलाउनु भएको हामीलाई। त्यसै कारणले गर्दाखेरिमा हामी प्रभुको सेवा गर्ने व्यक्ति हुनुपर्छ। हामी आज सुनेर मात्रै, अघि हाम्रो रिम भाइले भन्ने, हामी आज मात्रै एकदमै आत्मिक बनेर होइन है, आज मात्रै मैले के के नै गर्छु भनेर होइन, मैले अघि नै भनिसकेँ है। हामी जस्तो सुकै परिस्थितिमा पनि, जस्तो सुकै दुःखमा पनि यो कुरा म फेरि भन्छु। अब फेरि एक ठाउँमा लान्छु यो कुरामा है। ल निकाल्नु त, नयाँ करारमा जाउँ एकचोटि। यो वचनलाई मलाई पनि साह्रै मिठो लाग्छ। फेरि 14:22 जाऊँ त, यहाँनिर अति मिठो लाग्छ यो कुरा मलाई पनि। यहाँ छ नि त हामीले विश्वासीहरूले भोग्नुपर्ने कुराहरू त यहाँ पो छ त, यहाँ पो मजा आउँछ त है। यहाँनिर साह्रो मजा आउँछ। अघि यहाँ हामीले व्यवस्थामा हेरेको छौँ, प्रभुको सेवा गर्नु, प्रभुको डर मान्नु भन्ने कुरामा चाहिँ अब हामी यहाँनिर आएर भन्छौँ है। यहाँ पावलले आफ्ना चेलाहरूलाई दिएको अर्थ, पावलले यो भनेन क्या तिमीहरू प्रोग्राममा नगएर तिमीहरू जाऊ, घुम, मोज मस्ती गर, तिमीहरू इन्जोय गर, रिल्याक्स गर है, तिमीहरूलाई कष्ट समस्या केही पनि आउँदैन, तिमीहरू चाहिँ स्वर्गमा जानेछौ भनिकन पावलले यहाँ भनेकै छैनन्। यहाँनिर हामीले हेर्नेछौँ फेरि 14:22 पदमा अति मिठो कुराहरू यहाँ लेखिएको छ। चेलाहरूका आत्मालाई नि सुदृढ गराउँदै उनीहरूलाई नै विश्वासमा रहिरहने अर्ती दिए र धेरै कष्ट सहेर हामी परमेश्वरको राज्यमा प्रवेश गर्नुपर्छ भनी उनीहरूलाई भने। आमेन। ल अब चाहिँ यहाँ सेवाको कुरा आयो है। यहाँनिर आए चाहिँ हामी फेल खान्छौँ फेरि। हामीलाई अलिकति मैले अघि नै भने बिहान, टाउको दुख्दा, पेट दुख्दा, खुट्टा दुख्दा, हात दुख्दा, खुट्टा है विभिन्न शरीरका अङ्गहरू दुख्दाखेरिमा हामी चाहिँ नि बेडमा नि पल्टिराखेका हुन्छौँ अनि सुतिराखेका हुन्छौँ। अनि त्यहाँबाट म्यासेज आउँछ, मेरो लागि प्रार्थना गरिदिनु ल, म बिरामी छु, सुतेछु, के भएको छ, हल्का फल्का जिउ दुखेको छ, टाउको दुखेको छ है। अनि हामी फेरि अर्को कुरा हामी यो पनि कुरा गर्छौँ कि अविश्वासी बिरामी भयो भने जाउँ न चर्च है, चर्चमा गयो भने हाम्रो अगुवा पास्टरहरूले प्रार्थना गरिदिनुहुन्छ अनि निको हुनुहुन्छ, तपाईँ निको चाङ्गाई हुनुहुन्छ, जाऊँ। हामी त्यहाँ त दुईवटा कुरामा छौँ त है, दुईवटा कुरा आयो त यहाँनिर। आफू बिरामी हुँदाखेरि रुममा सुत्ने, अनविश्वासी बिरामी हुँदा चाहिँ उसलाई चर्चमा लिएर आउने है। अनि उसले के भन्छ त फेरि, आफू बिरामी हुँदा त रुममा सुतेर बस्छ, म बिरामी हुँदा चाहिँ मलाई चर्च लिएर जान भन्छ, अनि न्यु खोजिहाल्छ नि। उसले न्यु नखोजेर कसले खोज्छ र? होइन, खोज्छ नि त। हामी जस्तो सुकै परिस्थितिमा हामी चर्च आउने बानी बसाल्यो भने पो त त्यो अविश्वासी हो, यो त चर्च गएको थियो, बेलुका आउँदा त चट्टै भएछ नि, त्यो के भएर निको भएछ, चर्च गएको थिएँ, मेरो अगुवा पास्टरले प्रार्थना गरिदिनु भयो, म प्रभुलाई आराधना गरेँ है, प्रभुमा म प्रार्थना गरेँ चर्चमा गएर, अनि म निको भएर आयो नि त, हो अर्कोचोटि म जानै पर्छ। उसले त्यो सोचेको हुन्छ नि त। तर हामी के गरिदिन्छौँ नि, चर्चै जाँदैन बिरामी भएपछि, अनि उसले भन्छ आफू त जाँदैन, हामी के जानु। त्यहाँनिर आएर हामी चुक्छौँ, कमजोरी हुन्छौँ। त्यसैले यहाँ पावलले भन्छ धेरै कष्ट सहेर हामी परमेश्वरको राज्यमा प्रवेश गर्नुपर्छ भनिकन आफूले उसको चेलाहरूलाई भनेको कुराहरू छ। परमेश्वरको राज्यभित्र जान सजिलो छैन रहेछ है। दुःख अरे, कष्ट अरे, पीडा अरे, त्यो कष्ट र पीडाबाट हामीले परमेश्वरको राज्यमा जानु, प्रभुको सेवा गर्नु है। पावल आफैले कति सतायो, अनि पावल आफैले कति कुटाइ खाएको छ है, कति झेलमा परेको छ। त्यसै कारणले गर्दाखेरिमा आज र तपाईँ र म चाहिँ धेरै कष्ट सहेर प्रभुको सेवा गर्नु पर्ने एकदमै आवश्यकता छ। तपाईँ र मैले चाहिँ नि प्रभुको सेवा गर्नु सजिलो छैन है। हामी यहाँ हाम्रो अगुवा, हाम्रो भाइहरू नसुतिकन प्रभुको काम गर्दै हुनुहुन्छ है। हिजोदेखि अस्तिदेखि खाना पकाउनेदेखि लिएर भाँडा माझ्नेदेखि लिएर है, विभिन्न नसुतिकन कति प्रभुको काम गर्नुभएको छ। र त्यतिले मात्रै हुँदैन है, फेरि त्यतिले मात्रै हुँदैन। जबसम्म हामी पृथ्वीमा रहन्छौँ नि तबसम्म हामी त्यो काममा अगाडि बढ्दै जानुपर्ने हुन्छ। आमेन, आमेन। विशेष प्रभुलाई धन्यवाद भएको होस्, प्रभुलाई महिमा भएको होस्। आजको वचन हजुरहरूले इमान्दारीको साथ सुनिदिनु भएको छ र वचन अनुसार हामी साँच्चै नै प्रभुको सेवा गर्ने व्यक्ति हुनुपर्छ। हामी प्रभुको सेवामा खडा हुने व्यक्ति हुनुपर्छ है। हामीलाई म एउटा कुरा भन्न चाहेँ लास्टमा, हामी अगुवा पास्टर हुनु पर्दैन। हामीले अगुवा पास्टर भएर अगुवा पास्टरको एउटा नियुक्त गर्नु पर्दैन। हामी सेवा गर्ने हामीलाई भित्रदेखि नै हामीले इच्छा छ भने नि हामी पछाडि बसेर पनि प्रभुको सेवाहरू हामी गर्न सक्छौँ। कतिजनाको भनाइ यो हुन्छ कि अगुवा पास्टरले मात्रै नै प्रभुको सेवा गर्नुपर्छ, त्यो पो पास्टर हो, त्यो पो अगुवा हो, त्यो पो आराधना गर्ने लिड हो, त्यो आराधना गर्ने लिडर हो। हामी त्यो कुरामा अल्झिएर बसेका हुन्छौँ, त्यो कुरामा नै रोलमल्लिएर बसेका हुन्छौँ। होइन, त्यो होइन, त्यो गर्न हुँदैन, हामीले त्यो विषयमा जानै हुँदैन। हामीले प्रभुको सेवा गर्ने नै हो भनेदेखि नै हामी चाहिँ साँच्चै नै एउटा हाम्रो हृदयदेखि नै हामी प्रभुको सेवा गर्ने हामी योग्यको हुनुपर्छ। आमेन, आमेन। तपाईँ र म पास्टर हुनु पर्दैन, पास्टर चाहिँ प्रभुले बनाउनुहुन्छ। तपाईँ र म चाहिँ अगुवा हुनु पर्दैन, प्रभुले अगुवा बनाउनुहुन्छ। तपाईँ र मलाई चाहिँ नि प्रभुले ल्याउनुहुन्छ। हामी चाहिँ तयारी हुनुपर्छ, हामी चाहिँ तयारी हुनुपर्छ, एउटै मनको हुनुपर्छ, एउटै हृदयको हुनुपर्छ प्रभुको काम गर्न है।
म पास्टर एक्लै निर्णय गर्ने, अगुवा अगुवाले निर्णय गर्ने, विश्वासी विश्वासीले निर्णय गर्ने, है, कोइल ग्रुपले लिडरले आफूले निर्णय गर्ने, त्यो I don't know, त्यो हुँदैन। त्यो चाहिँ एकदमै गलत। हामी एकजुट भएर चाहिँ नि अब हातोमालो गरेर चाहिँ प्रभुको सेवा गर्नुपर्छ। आमेन। विशेष प्रभुलाई धन्यवाद। हुन्छ, म यो समयलाई यहीँ राख्दै म हाम्रो सञ्चालकज्यूलाई दिनेछु। हुन्छ, सबैजनालाई फेरि पनि जय मसीह, हालेलुया, हालेलुया। प्रभुको महिमा भएको होस्।